Hello guys, welcome back again होइन। आज चाहिँ day 3 in Isle of Wight। अनि आज चाहिँ हामी जाँदैछौँ निडल। अनि त्यही हो, मैले मेरो कपाल चाहिँ यत्तिकै बनाइरहेछु, अहिले बाँध्नुपर्ने छ। सो गाइजहरू, सी you in needle है त, हामी के के गर्छौँ भनेर। ल है गाइजहरू, हामी चाहिँ आइपुग्न आँट्यौँ निडल्स भन्ने ठाउँमा। अनि पारी देख्नुभएको सेतो सेतो त्यही होला I think. हामी चाहिँ जाँदैछौँ। तर आँखामा आएको जस्तो कहाँ आउँछ त्यो त। हामी चाहिँ आइपुग्यौँ निडल्स भन्ने ठाउँमा, तर त्यो चेयर लिफ्ट र बोट चाहिँ नचल्ने रहेछ क्या। आज चाहिँ पुरा हावा चलिरहेछ नि त, अनि हावाले गर्दाखेरि चाहिँ नचल्ने भयो क्या अनफर्चुनेटली। मजै आएन नि त नि, त्यस्तो भने त मजा आएन। मान्छे चाहिँ टन्नै छन् है, देख्न सक्नुहुन्छ मान्छेहरू टन्नै छ यता।
Have you seen the queue?
तर चेयर लिफ्ट चाहिँ नचल्ने भएर चाहिँ मजा आएन। जुन जुन मेन गर्ने ठाउँ छ त्यो चाहिँ बन्द भएछ कि। सो हामी चाहिँ यत्तिकै हिँडेर अब समुद्रमा जान्छौँ, अनि भयो भने हामी भोलि फेरि आउँछौँ क्या। आज चाहिँ धेरै हावा चलेर चाहिँ नचलेको रहेछ क्या यहाँनिर। वेदर त राम्रै छ हौ, घाम लागिरहेछ। सबै यहाँनिर स्थगित भएर बसिरहेको छन्, मजै आएन नि त। अनि भ्यू चाहिँ रमाइलो छ यहाँनिर है, सबै हल्लिँदै बसिरहेका छन् यहाँनिर। हामी चाहिँ ओह्रालोमा झर्दैछौँ है गाइजहरू, अब बिचमा जाने हो। तर कस्तो धुलो आएको है, मुखैमा आयो मेरो त धुलो। मान्छेहरू तल र माथि गर्दैछन्। हावा चाहिँ तर डेन्जर चाहिँ डेन्जरै चलिरहेछ है। यहाँ तल हो जानुपर्ने। हामी चाहिँ तल बिचमा जाँदैछौँ है गाइजहरू। आज चाहिँ माइक चलाएको क्या, तर काम गरेको छैन, I don't know होइन। हावा यस्तो डेन्जर चलेछ, कुरै छोडिदिउँ। भाइबरी पछाडि आउँदैछन्, मान्छेहरू पनि टन्नै छ छन् चाहिँ। ओ कस्तो भइरहेछ त?
राम्रै।
चढ्नु पाएन त्यही भएन है, मजा आएन, तर ठिक छ। कता? ए अँ, हावाको रफ्तार देख्न सक्नुहुन्छ तपाईँहरू। समुद्र चाहिँ राम्रो छ। This is the famous place of Isle of Wight. पारेको यो छ नि, यो टावर हाउस यहाँको फेमस छ क्या। हाँ कहाँ तल पौडी खेल्नु? ल प्लेस चाहिँ राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मान्छे पनि टन्नै छ, हामी वल्लोपट्टि आएको, पारिपट्टि मान्छे छ, यहाँबाट नदेख्दो रहेछ। ए हाँ ए पर पौडी खेल्दै रहेछ त मान्छेहरू।
पानी चाहिँ घरबाट गइरहेको रहेछ क्या, हेर न।
अँ हावाले के यो। ओइ भिज्यो त नि, थेट भिजेको गयो नि। अनि अब खोल जुत्ता एकछिन, घाममा सुकाऊ, घाममा सुकाऊ, खोलेर खोलेर सुकाऊ। सो गाइजहरू होइन, हामी चाहिँ यहाँनिर रमाइलो गर्दैछौँ। म अलिक माथि ल्याउँछु माइक। हामी चाहिँ यहाँनिर पुरा बसेर होइन रमाइलो गर्दैछौँ। म चाहिँ बसेर रमाइलो गर्दैछु, मेरो भाइ चाहिँ ऊपर टिकटक बनाउँदैछ। अनि त्यही हो गाइजहरू, अहिले मैले हल्का हल्का सानसानो क्लिपहरू खिच्छु होला होइन।
अब आज के छ भने आज चाहिँ आइल अफ वाइटमा चाहिँ हामी बसेको ठाउँमै कार्निभल हुँदैछ रहेछ, भरे 7 बजीतिर भन्थ्यो क्यारे। अनि हामी त्यहाँ जान्छौँ होला भरेतिर। अनि अब केही प्लान बनायौँ भने अहिले अरू ठाउँ जान्छौँ होला। सो एकछिनमा चाहिँ म अर्कै ठाउँ गएर भिडियो क्लिक गर्नेछु है त। अहिले चाहिँ म इन्जोय गर्न चाहन्छु। मैले चाहिँ यहाँनिर खिच्दिनँ भनेको थिएँ कि खिचिहालेँ कि। हामी चाहिँ अहिले यहीँ त्यो चेयर लिफ्टहरू हुने ठाउँबाट अलिक माथि ओल्ड ब्याट्री बनाएको भन्ने ठाउँमा चाहिँ आयौँ होइन। अनि त्यही हो, माइक त जोडिनँ किनभने अलिकति टाइम लाग्छ नि त माइक जोड्नुलाई। सो म देखाउँछु तपाईँहरूलाई है त हामी कसरी जान्छौँ भनेर। यहाँबाट हामी छिर्छौँ अनि टिकटहरू यहाँ रहेछ, प्राइजहरू। हामी टिकट काटेर अब जान्छौँ। टिकट चाहिँ जहाँ पनि काट्नुपर्ने के हो यो। अनि यहाँबाट देखिने भ्यू चाहिँ दामी। अघि हामी ऊ पर थियौँ यहाँनिर, अहिले यता आयौँ। अम्बर दाजु चाहिँ यहाँ हेर्दै हुनुहुन्छ।
त्यस्तो फिचरहरू।
हावा चाहिँ डेन्जर चलिरहेछ बाहिर चाहिँ।
यहाँ टु ओपन टु क्लोज लेखेको थिच्नु।
यता ओइ थिच्नु हुँदैन अहिले मार्छ है, त्यो त यत्तिकै देखाएको नि।
तिमी माथि तल जाऊ न।
फेरि कति पाउन्ड टिकटले लग्ला नि। हामी चाहिँ अन्डरग्राउन्डमा छिर्यौँ है गाइजहरू।
छिरिम छिरिम हावा आएर हो।
जाऊ जाऊ जाऊ। हावा आएर मैले बाहिर चाहिँ धेरै खिच्न सकिनँ, हल्का हल्का मात्रै खिचिरहेको छु क्या।
सुरुङ सुरुङ।
सुरुङमा छिर्यौँ हामी। यहाँको पहिलाको सुरुङ क्या यो।
कहाँ छ दुलो? ए,
भेन्टिलेसन त हुनु पऱ्यो नि त।
अन्त चिसो हावा।
कहाँबाट देखिने भ्यू चाहिँ यस्तो रहेछ। ए निडलको फेमस प्लेस भनेर चिनिने ठाउँ हो यो। वाउ, चराहरू कस्तो मजाले। यो बकुला हो नि यो, के हो?
होला हौ।
कस्तो राम्रो देखेको समुद्र। तर यो समुद्रको यस्तो देख्यो भने त म त कि यो तलको यस्तो हिँडिरहेको देख्यो भने त म त कस्तो त्यो आँखै कस्तो हुन्छ क्या।
कत्रो ठुलो छ है, यहाँदेखि हेर्नु भने त अझै कता कतासम्म होला।
अँ अनि जाउँ ल। हेलो गाइज, welcome होइन। हामी चाहिँ पर त्यो अघिको त्यो ओल्ड ब्याट्री भनेको ठाउँमा घुमेर आएर एकछिन रनिङ पनि गरेकै हामीले गाइजहरू आज होइन। अनि रनिङ गरेर आएर चाहिँ अनि फ्रेस भएर अब कार्निभल हेर्न जाँदैछौँ। यो साइडकै हाम्रो होटलदेखिको ठ्याक्कै यहाँदेखिको पछाडि हुँदै आउने साइड हो नि त, टाउनतिर जाँदैछ। कस्तो राम्रो ठाउँ क्या। दुईजना गाइजहरू हिँड्दैछन्। गाइजहरूलाई रमाइलो भएर होला होइन,
एकदम रमाइलो नि हामीलाई त।
जाडो भएर है, म्याची म्याची ड्रेस लगाएर दामी छ। यहाँ तल चाहिँ समुद्र छ, देख्न सक्नुहुन्छ। अहिले म दामी भ्यू देखाउँछु है त समुद्रको। यताको भ्यू चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। ए वाह, कस्तो दामी क्या। उनीहरू चाहिँ टिकटक बनाउँदैछ यहाँनिर। कार्निभल चाहिँ अघि 7 बजी स्टार्ट भइसक्यो, अहिले 7:30 भयो होइन। अनि त्यही हो, हेरौँ अब एकछिन मात्रै देख्छौँ होला। यहाँबाट त्यो समुद्रको भ्यू चाहिँ दामी के मोबाइल। तर के यो घाँसहरू नभएको भए त दामी देख्थ्यो होला कि, घाँसले छेलेर के। घरहरू हेर्नु न यहाँ घरहरू के यो, what a nice house, my God. यहाँबाट अनि भ्यू देख्दा त मजा आउँछ त समुद्रको। म चाहिँ इन्जोय गर्दै हिँड्दैछु। यस्तो मौका फेरि आउँदैन, सो इन्जोय गर्नुपर्छ बेलैमै गाइजहरू। ढिलो चाँडो त्यस्तै हो, तर इन्जोय चाहिँ गर्नुपर्छ। हाम्रो कार्निभल चाहिँ जाँदैछ है गाइजहरू है। एक राउन्ड हान्दैछ अनि यहाँनिर यता आइसक्यो, एक लट गइसक्यो, यो चाहिँ अर्को लट हो। कस्तो राम्रो क्या हेर नि, कस्तो दामी देखेको। वाह, कस्तो दामी देखेको है। Nice nice. ल है गाइजहरू, हामी चाहिँ अब खाजा खाने।
हेर न फेरि हाई गरेको छैन। खाजा खाएर अनि हामी चाहिँ होटल जाने, हाम्रो कार्निभल नि सकियो। अनि त्यही गाइजहरूलाई मजा आउँथ्यो होला नि।
मजा आउँदैछ, मजा आउँदैछ।
ओके, त्यही हो है त। अब यहाँनिर हेर्छौँ, हामी चाहिँ यो रेस्टुरेन्टमा छौँ, ब्ल्याक क्याटमा। वो यो चाहिँ हामीले आज मेन कोर्सहरू एकै ठाउँमा मगाएको, अनि स्टार्टर नै यति क्या, अनि मेन कोर्स आउँछ अब।
यता फोटो खिच्नै पर्ने हुन्छ।
कस्तो दामी क्या। यो चाहिँ हाम्रो मेन कोर्स हो गाइजहरू।
खाना खाउँ,
अनि अब हामी मेन कोर्स खान्छौँ।
खान त खान्छौँ त।
मेन कोर्समा चाहिँ यस्तो छ। अब चाहिँ हामीहरू खाजा खाएर ब्याक टु होटल। अनि आजलाई यति नै है त। See you in next vlog. भयो भने म भोलिको दिनको पनि खिचेर लाउन सक्छु। मैले अस्ति हिजो लगाएको त्यो अघि लगाएको योभन्दा अगाडि लगाएको भ्लग जस्तै गरेर। तर I don't know है आज कति धेर खिच्छु मैले, त्यो अनुसारको चाहिँ मैले अर्को लगाएर लाउन सक्छु। यदि आजकै धेर छ भने चाहिँ म लाउँदिनँ, तर आजको थोर थियो भने चाहिँ म भोलिको पनि यसमै एड गरेर I will post. Okay, until then bye bye. Hello guys, आज fourth day in Isle of Wight. अनि हामी चाहिँ जाँदैछौँ आज के अरे त्यो कार जस्तो रेस गर्ने ठाउँमा। अनि त्यही हो, आज सनी डे छ। हिजो चाहिँ एकदम हावा चलेको थियो होइन, आज नि हावा चलेछ, तर आज चाहिँ अलिक कम चलेछ हिजोको भन्दा। सो गाइज let's go, हामी कसरी इन्जोय गर्छौँ है त। गाइजहरू हामी चाहिँ आइसक्यौँ होइन यो रेस गर्ने ठाउँमा। यसलाई त के पो भन्छ हौ, karting something, race karting, I don't know what is that call होइन। फर्स्ट टाइम गर्न आँटेको, अब हेरौँ कस्तो हुन्छ है त, रमाइलो हुन्छ होला। अब सेम त्यो गेम जस्तै, गाडी जस्तै होइन, स्टेरिङ हुन्छ। सो let's go है त, अनि इन्जोय गरौँ। ल है, हामी चाहिँ प्रवेश गर्छौँ यहाँनिर। यस्तो रहेछ यहाँभित्र चाहिँ। ऊ यसरी हो क्या खेल्ने चाहिँ, यसरी। ल है गाइजहरू, हामी चाहिँ होइन टिकट काटेर अब छिर्न आँटेको। यो लुगा चाहिँ यस्तो भइरहेछ, कस्तो अप्ठ्यारो फिल हुन्छ। अब यो लाउनु पर्ने रहेछ एकछिन, म तपाईँहरूलाई लाएर देखाउँछु है त। खै कता हौ?
तिमीले उयो किन नबानेको?
किन भन्नु?
पछाडि हो कि?
ए मेरो चिम्टी कता पऱ्यो? आँखा आँखा
पछाडि होइन, अगाडि हो।
कपाललाई यत्रो मेहनत गरेर बनाएको त कामै लागेन त। ए अब यसलाई भित्रबाट यस्तै गर्नुपर्छ अरे।
पछाडि हो कि त्यो, त्यही भएर त्यस्तो।
एकछिन है, लु ए एकछिन अलिक मिलेको रहेछ। लु यस्तो देखेँ गाइजहरू। लेसी अब गएर गाडी चलाउने। Thank you. ल यता लाउँदैछ नानीले।
कता हो दुलो चाहिँ?
ठ्याक्कै सिधा गरेर त तर झर्छ। त्यहाँ अम्बरले चाहिँ उता चेन्ज गर्दैछ, हामी चाहिँ यता चेन्ज गरेर भिडियो गर्दैछौँ।
नहसाउनु न।
ए ओए कता हौ? टिकटक बनाउनलाई मात्रै रहेछ यहाँनिर रिङ लाइट।
सायद चोर्नु जाने लुटेर जस्तो देख्यो त नि।
दामी भइरहेछ त यो कपाल उयो गरेर।
ल।
ल ल गाइजहरू रेडी टु गो है।
यहाँ
हामी चाहिँ यहाँनिर बसिरहेको छौँ।
Just on the back of the carts, okay? Maybe on the outside.
यीको पिता यता देखिरहेको छ। चाहिँ हेलमेट अनि यहाँ छ रुलहरू। अब चाहिँ हामी जान्छौँ है त। सो गाइजहरू म चाहिँ फोन लाँदिनँ होइन, अहिले चाहिँ फोन यहीँ राखेर जान्छु, किनभने भरे मैले फोन बाहिर झार्न सक्छु मेबी होइन, फर्स्ट टाइम हो। सो let's go है त गाइजहरू। अब यता हेलमेट लाउँदैछ उनीहरूले, let's go.
ए लु है, लु है, अलि छिटो छिटो छिटो।
गाइजहरू होइन रमाइलो चाहिँ रमाइलो भयो। अहिले चाहिँ ब्रेक टाइम होइन, अनि हामी चाहिँ पुरा यहाँ ब्रेकमा बसिरहेको छौँ।
15-14 लाख हान्दै त्यहाँ।
नानीले चाहिँ खेल्न सकेन किनभने उसको फर्स्ट टाइम हो नि त, यो सेम गाडी चलाए जस्तै हो क्या।
तपाईँले त बराबर ल्याएको पाँच ए मेरो।
हामी चाहिँ अघिको उयो खेलेर चाहिँ अब चाहिँ हामी यहाँ रबिन हिल, रबिन पार्क भन्ने ठाउँमा आएको छौँ। अनि यहाँ चाहिँ पार्क छ अनि खेल्ने ठाउँहरू पनि रहेछ, गेमिङहरू पनि। सो let's see guys, हामी अब के गर्छौँ। सुरु सुरुमा चाहिँ कस्तो अप्ठ्यारो भएको थियो, पछि चाहिँ रमाइलो भयो क्या। आधी घन्टाको भएको थियो, 15 मिनट, त्यस पछाडि ब्रेक, त्यस पछाडि फेरि 15 मिनट भइसके पछाडि अनि त्यहाँदेखिको फिनिस भयो। So we enjoyed it. अनि बुहारीले चाहिँ खेल्न पाएन, उसको चाहिँ फर्स्ट टाइम भएर अलिकति उसलाई चाहिँ ह्यान्डल गर्न गाह्रो भयो नि त, तर we got refund. त्यही हो गाइजहरू, let's go with me है त। ल हामी चाहिँ रबिन हिलमा प्रवेश गऱ्यौँ, हामीले टिकट लियौँ, यस्तो छ है त। यहाँनिर चाहिँ पुरा यस्तो हिँड्ने ठाउँ रहेछ, भिडियो खिच्दैछ उनीहरूले चाहिँ। लड्ला है लड्ला, लौ लौ के गरेको। यो पार्क चाहिँ रमाइलो रहेछ है। के रहेछ अरे?
ऊ यस्तो हिँड्दै जाने ठाउँ रहेछ एक फन्को।
ए जाउँ न जाउँ न, हिँड्दै जाउँ।
यहाँबाट जानु, यहाँबाट जाउँ न।
ए तलबाट आउने कि माथिबाट आउने जाने हो?
कुन त?
ए सिलिपिति रहेछ, ए सिलिपिति होइन यो?
त्यो त केटाकेटी
ए होइन, हिँड्ने ठाउँ रहेछ केटाकेटीहरू जस्तो।
कस्तो
ल है गाइजहरू, यहाँको पार्क यस्तो रहेछ। हुन त पछाडि हामी फेरि पार्क हुँदै आएको हो। यो चाहिँ ठुलो खालको पार्क रहेछ क्या। अनि यहाँनिर अब हामी तबागन खेल्न जान आँटेको। अनि यता रहेछ बाटो, यस्तो प्ले ग्राउन्ड ठुलो रहेछ। अनि हामी चाहिँ यहाँनिर तबागन खेल्न जाँदैछौँ। हेरौँ अब कस्तो हुन्छ है त, मान्छे कतिको लाइन छ। Let's see. ल है गाइजहरू, हामी चाहिँ यहाँ खेल्दैछौँ, मजा आइरहेछ। हो नानी चाहिँ अगाडि जाँदैछ, मजा आउँदैछ। अगाडि तान न, अगाडि ठेल न,
खोइ।
ठेल ठेल ठेल, पुरै ठेल अगाडि। हो त्यसरी। अँ
ए गयो गयो, हिर्किहाल्यो।
यो स्लो डाउन भएको क्या आफू यहाँनिर धेरै स्पिड हुन्छ भनेर क्या। स्लो डाउन गर है, स्लो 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 स्लो, यहाँ स्लो देखिरहेछ। अँ बिस्तारै जाऊ। ओए ए ठोकिदियो, होइन होइन, अगाडि ठेल। अम्बर चाहिँ अगाडि कहाँ पुगिसक्यो।
अँ
रमाइलो भइरहेछ हामीलाई चाहिँ। याहु गाइस, होलिडेमा रमाइलो गर्दैछौँ है। स्लो डाउन गर, बिस्तारै जाऊ। हामी चाहिँ तबकन गएर आइसक्रिम खायौँ। अनि त्यस पछाडि यो अब यो सफारी गर्ने ट्र्याक्टर अरे, ट्र्याक्टरमा। सो यहाँ लाइन बसिरहेको छौँ, हामी चाहिँ यहाँ जान्छौँ सफारी गर्नु। हामी चाहिँ यहाँनिर चढ्यौँ है, आइसक्रिम खाँदै घाममा। यहाँ दुईजना चाहिँ पुरा खाँदै खेल्दैछन् है। रमाइलो भइरहेछ नि गाइजहरू। अब मेरो क्वेसन चाहिँ त्यही हुन्छ ल, जहाँ पनि रमाइलो भइरहेछ छ भने छ, छैन भने छैन, सक्यो। यस्तो छ यहाँ चाहिँ। हामी चाहिँ सेकेन्ड के भन्छ सेकेन्ड स्ट्रिटमा बस्यौँ। धुलो चाहिँ उठ्छ होला है अहिले। यता तलतिर, ए यहाँ रोकिन चाहिँ उत्रिम है। ल यहाँ चाहिँ तलतिर है, हामी तलतिर आइपुग्यौँ। अब यहाँनिर बोटिङ पनि रहेछ, हामी बोटिङ खेल्नलाई यहाँ उत्रिन्छौँ हो। भरे फेरि जानु मिल्छ। यहाँ तल बोटिङ रहेछ, हामी बोट गर्छौँ। खानेकुराहरू पनि रहेछ, दामी दामी दामी। यता कति धेरै ट्र्याक्टर चढ्ने मान्छेहरू क्या, किन
मजा त नि, हिँड्नु नपर्ने क्या।
मजा मजा रमाइलो। यहाँ आइसक्रिम भ्यान रहेछ। हामी चाहिँ बोटतर्फ लाग्यौँ। मान्छेको लाइन कति धेरै रहेछ हौ, तर स्लो मोसनमा कुदाउँदो रहेछ क्या। खासमा यो पार्क चाहिँ हुनु त ठुलो मान्छेलाई नि मजै आउँछ, केटाकेटीहरूको लागि चाहिँ उयो के अरे पर्फेक्ट ठाउँ रहेछ क्या। यहाँ कति ठुलो छ, 40वटा स्पट छ। तर हामी चाहिँ आज सबै ठाउँ घुम्न पाएनौँ, मेन मेन गरेको। अनि अब त्यस पछाडि चाहिँ हामी बिच जान्छौँ है त। यतिसम्मको लागि नै म बिच गएर खिच्छु, तपाईँहरूलाई देखाउँछु है त। आयो अमर त पुर्लुकै लड्यो कि त। लडे गलेर मरे। पछाडि मान्छे आउँदैछ है, होस गरौँ। आउलु अब। त्यही त पानी हावा आएर क्या। हामी चाहिँ आइपुग्यौँ बिचमा, तर हावा चाहिँ चलिरहेको रहेछ क्या, समुद्रको छेउ भएर होला। तर ठाउँ चाहिँ दामी रहेछ क्या। ए, घर कस्तो राम्रो रहेछ यहाँनिर। वाउ, ठाउँ चाहिँ बब्बाल रहेछ है, डिजाइनहरू रमाइलो रहेछ, रमाइलो। यतै पारी यता घरहरू, वाउ, घरहरू हेर माथि है, कस्तो राम्रो कलरफुल रहेछ, नदेखाइदिएको क्या। ए, यहाँबाट खिचेको रहेछ नि त उयोहरू चाहिँ। मैले देखिरहेको थिएँ क्या सर्च गर्दाखेरि आइल अफ वाइटमा के गर्नु, के गर्न, के के गरिन्छ भनेर। यहाँबाट दामी देख्दो रहेछ है। हावा आइरहेछ, त्यही भएर म चाहिँ बोलेको छैन है गाइजहरू, जस्ट मेरो चाहिँ भिडियो देखाइरहेको छु। रमाइलो ठाउँ रहेछ। यहाँ चाहिँ म्याप रहेछ है आइल अफ वाइटको। वरिपरि समुद्र, बिचमा ठाउँ। मजा आइरहेछ। मेरो क्वेसन चाहिँ जहिले नि हुन्छ कि गाइजहरू। अनि के भन्दाखेरि चाहिँ आजलाई यति नै होइन, see you in next vlog है त। हामी अब पौडी खेलेर जान्छौँ होला। अनि आज लास्ट डे हो, अनि त्यही हो, भोलि चाहिँ back to Nuneaton. See you until then है त, बाई बाई।